कणर्ाली प्रदेश सरकारको मुख्यमन्त्री कार्यालय र मन्त्रालयहरू जोड्ने 15वटा सडक निर्माण तथा स्तरोन्नति थालिएको 3 वर्ष पुग्यो, तर मन्त्रालय वरिपरिकै सडक अहिलेसम्म बनेका छैनन्। निर्माण व्यवसायी समेत रहेका संघीय सरकारका ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङको निर्माण कम्पनी कान्छाराम कन्स्ट्रक्सनले सडक अलपत्र पारेको हो। 15 मध्ये एउटा मात्रै सडक निर्माण सम्पन्न गरेको कान्छाराम कन्स्ट्रक्सनले 14वटा सडक आर्थिक अभाव र पेटी ठेकेदारको कारण देखाएर अलपत्र छोडेको छ।
पटक पटक उहाँहरूलाई बोलाउँदा ताकेता गर्दा पटक पटक बिचमा आउने र फेरि चाहिँ केही काम गरे जस्तो हुने र केही प्रगति पनि हुने र फेरि चाहिँ थोरै चाहिँ बिल भुक्तानी हुँदै गर्दा चाहिँ फेरि उहाँहरू चाहिँ कामबाट बाहिरिने गर्नुभयो।
18 महिनाभित्र 5 किलोमिटर लम्बाइका 15वटा सडक निर्माण गर्न कान्छाराम कन्स्ट्रक्सनले 2078 भदौमा ठेक्का लिएको थियो, तर 15 मध्ये 6वटामा काम नै सुरु भएको छैन। पटक पटक ताकेदा गर्दा पनि काम नभएपछि झण्डै 2 करोड बैंक ग्यारेन्टी जफत गरिएको छ।
एडभान्स ग्यारेन्टी जुन थियो त्यो नै हामी कार्यालयले चाहिँ जफत गरिसकेपछि पुनः चाहिँ सम्पर्कमा आएर गत आबको अन्त्यतिर असाढसम्म चाहिँ काम गरेर उहाँले जस हाम्रो 8 नम्बर अन्तर्गतका सो प्याकेजमा संलग्न बाटोहरूको चाहिँ पिचसम्मको काम सकेर मात्रै कलरको काम मात्रै बाँकी रहेको छ भने बाँकी रहेका बाटाहरू 6वटामा चाहिँ कामै सुरु गर्नुभएको छैन उहाँले भने त्यो बाहेकका चाहिँ रहेका बाँकी बाटोहरूको चाहिँ अन्तिम जस बेस र माथिको चाहिँ पिच गर्नलाई जति काम छ त्यो मात्रै बाँकी रहेको देखिन्छ।
निर्माण व्यवसायमा संलग्न जनप्रतिनिधिहरू बढी जवाबदेही हुनुपर्नेमा शक्तिको दुरुपयोग गरेर उल्टै विकास निर्माणको बाधक बन्ने गरेको सरकारवालाहरू बताउँछन्। पहुँचवाला र प्रत्यक्ष राजनीतिमा जोडिएका ठेकेदारलाई राज्यले काम गर्न दबाब दिन नसक्ने र कारवाही पनि गर्न नसक्ने भएकाले यस्ता जनप्रतिनिधिहरू विकासको बाधक बन्ने गरेका हुन्।
पेसा गर्नेले पेसा नै गर्ने हो, तर पेसा गर्नेले राजनीति गर्यो भनेपछि राजनीतिको आडमा आफ्नो पेसालाई चाहिँ माइनोरिटीमा राख्ने अवस्था भएको छ। त्यसले गर्दाखेरि पनि अलिकति निर्माण सम्बन्धी कामहरू ओझेलमा परिरहेका छन्। त्यो कुरा चाहिँ हामीले कर्णाली प्रदेशमा पनि त्यस्तो उदाहरणहरू देखिरहेका छौँ।
निर्माण व्यवसायको पृष्ठभूमिबाट कानून निर्माणको तहसम्म पुगेका जनप्रतिनिधिहरूले आफ्नो गल्ती कमी कमजोरीबाट उन्मुक्ति पाउने गरी कानून निर्माण गर्ने भएका कारण कानूनी रूपमै यस्ता कमजोरीहरू सुधार नगरेसम्म विकास निर्माणमा देखिएको व्यवधान नहट्ने देखिन्छ।
समयमा सम्पन्न चाहिँ भने नगर्ने कुराका हिसाब किताबले हेर्दाखेरि उनीहरूको गैर जिम्मेवारीपन चाहिँ भन्दाखेरि देखिएको छ र त्यो गैर जिम्मेवारीपनलाई नियमन गर्ने निकायले नियमन गर्दाखेरि पनि उनीहरूको पद प्रतिष्ठाबाट चाहिँ प्रभावित भएको अवस्था पनि छ।
कान्छाराम कन्स्ट्रक्सनले सहरी सडक आयोजनामा पर्ने 15वटा सडक निर्माण गर्न 12 करोड 94 लाख 36 हजारमा जिम्मा लिएको थियो, तर हालसम्म 736 मिटर सडक मात्रै कालोपत्रे गरेर 3 करोड 33 लाख भुक्तानी लिइसकेको छ। कान्तिपुर समाचारका लागि देवराणाका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।